गरौँ है। कसैलाई केही गफ गर्नु छ भने माथि आउनुहोस्। मोड हुनुहुन्छ कोही यहाँ भने प्लिज।
सर जय सियाराम है सर, जय सियाराम।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
सर, यो आजको मार्केट चाहिँ बिबिसीले नै घटाएको हो कि के जस्तो लाग्छ सर हजुरलाई?
अरू दिन बढाएको पनि त थियो बिबिसीले, होइन?
होइन, आज मेजर कन्ट्रिब्युट चाहिँ त्यही बिबिसीले नै गरे जस्तो छैन सर।
अरू दिन 10-10% बढेर पनि त मेजर कन्ट्रिब्युट बिबिसीले नै गरेको थियो।
हजुर हजुर।
होइन?
हो, जे भए पनि अब जोशी चाहिँ 1000 पुऱ्याउनु पर्यो पहिलाको जस्तै अब।
हजारले पुग्छ।
होइन, यसो 1000मा गएर यसो बुक गरेर फेरि गरौँला नि पछि।
अनि 1000 पुगेपछि तपाईँले हामीलाई टोपी लगाइदिने भनेर प्लान गर्नु।
कहाँ हजुरलाई टोपी लगाउन सक्नु हो हामीले? हामीले तपाईँलाई टोपी लगाउने कुरा नगर्नु न सर।
अब मैले टोपी लगाउँदा लगाउँदा अब थाकिसकेँ आजभोलि। आज मलाई एकजनाले उचाल्दै थियो, सर तपाईँलाई थाहा नै छैन विकास ब्याङ्कहरू 1500, 2000, 2500 पुग्छ। अनि मैले भने 1000 चलेको 1100मा लिइहाल्न, मलाई 1500 रुपियाँ त पछि पेमेन्ट गर, जति प्रफिट हुन्छ त्यो गरेर एडभान्स दिनु पर्दैन भनेर भनिरहेको थिएँ। होइन दाइ, म त कहाँ लिनु, मैले लिइहाल्न त, यहाँ 300को स्क्रिप्ट 2600 पुर्याउँदा 30 करोडको रुपियाँ घाटा लागिसक्यो होइन।
हो,
बरु नेचुरली पुगेको कुरा कसैले गेम गर्न चाहन्छ भने हामी उहाँलाई हेल्प गरिदिन्छौँ, हाम्रो सेयर पहिले लिँदा हुन्छ, उधारोमा लिँदा हुन्छ होइन।
त्यही त। एनएफएस चाहिँ बिस्तारै बिस्तारै एभरेजिङ गर्ने लाइनमा आउँदै हो सर अब।
हो त्यही त हो नि, जब यो झरेको थियो नि तपाईँको जोशी, त्यस बेला पनि यस्तै कुराहरू हुन्थे होइन, हामीले हेरेको।
हजुर,
पछि आज जोशी अल टाइम हाई हुँदा आज 7 लाख किता कारोबार भएको छ जोशी,
त्यही त।
7 लाख
7।
धेरै ठुलो हो है।
अलि माथि नै गएर फसियो क्या सर एनएफएसमा, त्यही भएर यसो अब एभरेजिङ गर्ने हेर्दैछु म बिस्तारै बिस्तारै।
ए बाबा, 400मा लिएर फसेका थिए नि जोशीमा, अनि 290 आएन, आएको थियो नि।
हजुर हजुर, आयो एकदमै।
अनि अहिले कुन त सुरुवात भइरहेछ, फसेको थोडी भन्न सकिन्छ। अब तपाईँले ठुलो एउटा रकम 4000 5000को लागि बस्नु भएको छ भने वेट गर्नु पर्यो नि। अब त सबैले एकअर्कालाई टोपी लगाउन सोचेपछि त तपाईँको 1500 1400 हुँदै 1200 कतिमासम्म आइसक्यो। 10 किताले आज पनि 50 रुपियाँ झारिदिए। यस्ता त काइतेहरू छन्।
के भन्न सकिन्छ यस्तालाई है?
के भन्ने, राम राम भन्ने हो तिनीहरूलाई, केही हो नभन्ने।
त्यही त। हस् सर, हस् है त।
हस्, अरू साथी।
दाजु जय सियाराम।
जय सियाराम।
के छ दाजु खबर?
ए
एमएफआइएल जेएफएल खबर के छ दाजु?
सबैको राम्रो छ। जेएफएलमा फसेको भनेर हजुरले त लेख्दै हुनुहुन्थ्यो।
कहाँ फस्याएको छु भनेको छु मैले त, टोपी लगाएको भनेको छु त्यही जाडो महिनामा कहाँ फस्याएको छु म? फस्ने त हुँदै होइन, फसाउने हो नि।
त्यही त, फसाउन त मात्र दिपेन्द्र अग्रवाल छ यहाँ बजारमा।
सिक्दैछु दाइ। यो के हो नि एमएफआइएल जेएफएलमा के छ, एभरेजिङ गर्दै हान्ने कि वेट एन्ड वाच?
जेएफएलमा एभरेजिङ किन गर्नु पर्यो? एमएफएल अल टाइम हाईमै चलिरहेछ, एभरेजिङ कसरी भयो? एभरेजिङ त भनेको तल आउँदा गरिन्छ।
होइन, जेएफएल एकुमुलेसन गर्नु पर्यो, एमएफआइएललाई चाहिँ एभरेजिङ अलिअलि गर्न पर्ने छ नि दाजु। के छ
एमएफआइएलमा त मलाई थाहा भएन, जेएफएल चाहिँ गर्न सकिन्छ।
दाइ? आइसिएफसीतिर यसो हेर्ने कि के हो दाइ? यो त उद्धारै भयो नि यो बिचराको चाहिँ, सबै कल्याण सबै राम्रो हुँदा हुँदै पनि।
के गर्ने बाबा, पैसा हुनु पर्यो नि। मलाई भोलि तपाईँहरूले यसो 400-500 करोड रुपियाँ पठाइदिनु, सबैको उद्धार एकैचोटि गरिदिन्छु झ्याप्पै। के भन्नुहुन्छ?
हजुर नमस्ते।
नमस्कार हजुर।
मैले एउटा कुरा सोध्न खोजेँ कि सर।
सोध्नुहोस् न।
जस्तो मन्जुश्री फाइनेन्समा 41 ब्रोकरबाट चाहिँ अस्ति अस्ति अलिकति खरिद भएको थियो होइन, खरिद भएको देखेको थिएँ मैले।
अच्छा।
अनि हिजो र आज चाहिँ त्यसबाट चाहिँ सप्लाई गएको देखियो कि घटाएरै फालेको देखियो होइन।
अच्छा, ठिक छ।
मसँग त निकै नै होल्डिङ थियो पहिला, तर मैले अहिले फालिदिइसकेँ, धेरै नै फालिदिइसकेँ यो सिनारियो देखेर। अब अलिअलि बाँकी छ, त्यसलाई पनि फालिदिँदा हुने हो कि के हो सर?
अब 41 भनेको मेरो जस्तो हजुरले कुरा गर्नुभयो, अब त्यसमा त 41मा सायद अरू ग्राहक पनि छन् होला होइन, थुप्रै छन् होला।
तर अरू ग्राहक त त्यस्तो 40,000 50,000 किता चाहिँ 800मा खाएर 750मा फाल्न सक्ने त छैन होला जस्तो लाग्छ मलाई
सो त्यस्तो केही हुन्न हजुर, त्यो मलाई थाहा भएन हजुर त्यसको बारेमा त धेरै।
है।
हो,
यसलाई फालिदिँदै ठिक हो।
दाजु नमस्ते।
त्यो बारेमा मलाई भन्न गाह्रो भयो है।
दाइ जय श्रीराम।
फाइनेन्स कुनै पनि फाल्नको लागि म सजेसन दिन्न। अरू
ए हस् हस्, thank you. हस् हस्।
जय श्रीराम दाइ।
दाजु, एसजिआइसीको कहिले आउँछ पालो?
कसको पालो खोज्नुभयो?
एसजिआइसीको।
एसजिआइसीको पालो चलिरहेछ त, 720-30मा चलिरहेछ त।
होइन, त्यो अझै अलिकति माथि जाला जस्तो लाग्छ मलाई, तर अलिकति
कति चाहिएको छ, कति भाउ हुँदा तपाईँलाई पुग्छ?
त्यसो त दाइको पुग्न त कसैलाई कतिमा पनि पुग्दैन। अब जस अलिकति चल्छ कि नै चलिसकेको छ, अलिकति माथि जाने हो कि नै भन्न खोजेको मात्रै हो।
पुग्दै पुग्दैन भने, पुग्दै पुग्दैन भने त के भन्नु
जोशी जोशी 800 त पुग्ला नि होइन जोशी?
हामीलाई त 2000 चाहिएको छ दाइ, 2000 त अब पुऱ्याउनु पर्छ बुलमा।
एकजनासँग कुरा गरेर आएको छु, दुईजनाले बोल्दै हुनुहुन्छ यार, कसरी?
मैले अघि बोल्दै थिएँ, बोल्दैन त बोल्न चाहिँ 800सम्म त पुग्ला नि जोशी।
जोशीको पहिलाको टार्गेट कति थियो हजुर? बुलमा कति पुग्छ?
पहिला त 1000 भन्नुभएको थियो।
अनि 1000 नपुग्ला र?
अब पुग्न त अब 330को एनएफएस हामीले नै 800मा बेच्यौँ, 2600सम्म देख्यौँ होइन।
अनि किन किन पालो पालो आउँछ, रिङ्गा रिङ्गा रिलिज हुन्छ।
देख्न त पुग्दैन भनेर। अब किता वाइज हेर्दाखेरि त्यत्तिकै छ, 37 लाख किता मात्रै छ, कम छ एकदम। राइट पछि पनि जम्मा 52 लाख हुन्छ किता होइन, लोक्यापै रहन्छ लगभग। 1000 त पुग्नु पनि जस्तो लाग्छ।
अनि जब तपाईँसँग सवालको जवाफ तपाईँसँग छ भने किन सोध्नु भयो मेरो साथी?
होइन, खेलाडी चाहिँ सोध्नु पऱ्यो नि त, हाम्रो त पुँजी पुग्दैन त्यस्तो।
अरू साथी
नमस्ते दाइ।
नमस्ते।
दाइ, यो के अरे एनएफएस र जिएफएलमा तपाईँ हुनुहुन्छ, अनि अस्तितिर त तपाईँ एनएफएसमा अलिक एग्रेसिभ हुनुहुन्थ्यो, अहिले चाहिँ के छ एनएफएसको दाइ?
एनएफएसको एग्रेसिभ हुँदा हुँदा 30 करोड रुपियाँ दिइसक्यो, अब कति एग्रेसिभ हुने भनेर सोचिरहेको छु, बुझ्नुभयो?
हुन्छ सर, मेरो अलिकति त्यही एभरेजिङ गर्दा ठिक होला कि के होला भनेर सर।
ए सस्तोमा बेच्ने भएको डेफिनेटली अब जे भए पनि एभरेजिङ गरेर राख्ने पालो सबैको आउँछ है।
ए हुन्छ हुन्छ, जस्ट ढुक्क भएर बस्दा हुन्छ नि त है सर।
ढुक्क भएर बस्ने नबस्ने, तर एभरेज तपाईँको एउटा सिम्पल ज्ञानले 2600को चिज 1250 छ भने एभरेजिङ गर्न केहीले रोक्दैन त्यसमा।
हस् धन्यवाद।
धन्यवाद।
दाजु नमस्कार,
नमस्कार हजुर।
आराम हुनुहुन्छ
आरामै हजुर।
सर? अनि जिएफसिएलको बारेमा के सो भनिदिनु न सर।
जिएफसिएल राम्रो स्क्रिप्ट छ।
साह्रै तनाव लागेको छ, साह्रै तनाव लागेको छ। मेरो होल्डिङ म्याक्सिमम् छ।
कति होल्डिङ गर्नु
मेरो लागि चाहिँ
त्यो त कति गर्नु भएको छ होल्डिङ?
मेरो 8,000 चान्सन छ।
के दाममा गर्नु भएको छ?
मेरो त मैले 1200मा उठाएको छु अहिले। डब्लुसिसी 1115 आएको छ।
अहिले दाम कति चलिरहेछ?
अहिले 901।
अनि 1100 रुपियाँ नआउला र त्यस्तो लाग्छ?
साह्रै तनाव लागेको छ दिपन सर मलाई त।
तनाव त भएको छ। मैले हजुरलाई प्रश्न सोधेँ कि 1100 यसको भाउ नआउला भनेर जस्तो लाग्छ हजुरलाई?
होइन होइन, आउँछ, 2 दिनमै आउँछ, आउन चाह्यो भने चाहिँ है।
मैले आउन चाहे भने होइन, तपाईँलाई के लाग्छ 1100 यसको भाउ नआउला भनेर मैले प्रश्न सोधेँ।
होइन, आउँछ, त्यो आश पनि छ। मान्छेको दुइटा मुटु हुन्छ नि।
अनि तपाईँलाई तनाव के को भयो त? तपाईँलाई थाहा छ आउँछ, होइन? अनि तपाईँलाई तनाव किन भयो ल बुझाउनुहोस् त। अरूले तपाईँलाई तनाव के को, म तपाईँलाई जवाफ दिन्छु त्यसको।
अहिले हजुर बसे। हजुर।
तपाईँलाई तनाव के को भनेर जवाफ दिउँ म।
हजुर।
तपाईँलाई तनाव यो छ, अरूले अरू स्क्रिप्टमा कमाइरहेछ, म 1100सम्म वेट गर्दा अरूले कति कमाइसकेका हुन्छ भन्ने तनाव हो तपाईँलाई?
त्यो होइन, 100% त्यो होइन।
होइन भने तपाईँको 1100 आउँछ, कुरै सिद्धियो नि।
1100, 1115 त मेरो डब्लुसिसी सर छ sir.
1150 आउला, 1200 आउला, तपाईँ किन टेन्सन लिनुभयो?
Thank you so much, यति भन्नु म खुसी लाग्यो। मैले दिउँसो पनि हजुरसँग सानो कुरा गरेको थिएँ, हजुरले याद गर्नुभयो कि गर्नु भएन?
त्यति याद हुन्न हजुर, म त्यति पनि ब्रिलियन्ट छुइनँ।
अनि एनएफएसको आज के 10 किताब झारे हो त?
धेरै झारेन, 50 रुपियाँ झारेछ, तर ठिकै छ, केही फरक पर्दैन।
अब हामीले कतिको आशा गर्न सक्छौँ यसको लागि?
हजुर?
हामीले कतिको आशा गर्न सक्छौँ यसको लागि अब एनएफएसको लागि?
किन्दै जाने हो, जसरी जोशीमा समय आएको थियो त्यस्तै एनएफएसमा पनि आउँछ।
किन्ने त म्याक्सिमम् पनि किन्दैछु मैले होल्डिङ। मैले लगभग 2200देखि उठाउनु थालेको, अहिलेसम्म उठा उठै छु मैले।
डब्लुएससिसी कति छ?
डब्लुसिसी अहिले 1635 छ।
ठिक छ, पर्फेक्ट छ तपाईँको।
Thank you so much sir.
Thank you.
हस् हस् हस्।
ल मोड साथीहरूले माथि तानिदिनुहोस्, अरू साथीहरूलाई सबैलाई, थुप्रैले वेट गरेर हुन्छ। अर्को साथी बोल्नुहोस् नि हजुर।
नमस्ते दाई।
चान्स पायो कि बोलिहाल्नुपर्छ कि है।
नमस्ते दाई।
नमस्ते।
दाई, अब यो जिएफसिएलको क्वेसन थियो, दिइहाल्नु भयो दाइले एन्सर। मेरो क्वेसन पनि अघिको साथीले भनिदिनु भयो। यो फाइनेन्समा, ओभरअल फाइनेन्समा के छ दाई? अब यो एउटा राम्रै स्विङ आउन पर्ने भनेर म पनि फाइनेन्सको धेरै नै होल्डिङ छ कि दाई।
अब मार्केटमा स्विङ नआइकन तपाईँको मात्र फाइनेन्समा स्विङ आउँछ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा अब तपाईँ मार्केट माइनस हुँदा पनि अहिले हरियो भइरहेछ फाइनेन्स, तर मार्केट अल्टिमेटली मार्केट त चल्नु पर्यो नि, चल्नु परेन?
पर्यो हो।
चलेपछि भइहाल्छ।
ओके दाई, हस्।
हस्। ल अर्को साथीहरू।
सर नमस्कार।
नमस्कार हजुर।
सर, मेरो एनएफएस 1680को डब्लुएसिसी छ, के गर्दा ठिक होला सर? म त धेरै दिनदेखि वेट गरिरहेको छु, लगभग 1.5-2 महिना जति नै भयो।
वेट अब जबसम्म मार्केट चल्दैन त्यस्तो धेरै पुग्छ जस्तो लाग्दैन अहिलेको लागि होइन, तर मार्केट चलेपछि तपाईँको सबैभन्दा पहिला चल्ने नै एनएफएस होला।
हजुर। हुन्छ सर, अहिले म होल्डै गर्छु त्यसो भए केही दिन।
हस्,
Thank you sir.
Thank you. Gopalji पनि जानुभयो। अरू हामी 1200 जति मान्छे छौँ, एउटा एउटा सेयर गरौँ न, आज 2000 पुर्याउँ न एकचोटि। त्यो 10,000वाला बाजी पनि हार्ने हार्ने जस्तो लागिरहेछ कि। के लेखा छ एउटा भाइजी भाइजी भनेर, विक्रम गुप्ता भाइजी आज केआरबिएल एसएपिडिबिएल सिन्धुमा सेलिङ अर्डर ठुलो राखेर के गर्नुभयो? मेरो जेएफएल एनएफएस सेलिङ गर्न हो। बापरे बाप, मेरो टिएमएसै उहाँले चलाइदिनु भएको छ। के मैले बाइङ गरिरहेको छु, सेलिङ राखेको छु भनेर उहाँलाई सबै थाहा छ। ओहो हो हो हो, मूर्खलाई पैसा दिने ज्ञान होइन है। ल साथीहरू, यो सबै साथीहरूले याद गर्नु ल, मूर्खलाई के दिने? पैसा, ज्ञान होइन। साथीहरू एकचोटि सेयर गरौँ न, 300 सेयर छ, 1200 जना छौँ, एउटा एउटा सेयर गर्न सकिन्न? कति स्लो हेर्नुहोस्, 415 पुग्यो, एकैचोटि झ्याप्पै 1000 पुग्नु परेन। कमेन्ट लेख्न मान्छेहरू सबै आतुर छन्, सेयर गर्न आतुर छैन।
सेयर गर्दा इज्जत जाला कि क्या हो? धन्यवाद हजुरले 8-10 जनालाई गरिदिनु भयो र अहिले पनि तपाईँको 1000 पुग्न सकेको छैन है, गजब लाग्छ। यही कारणले मैले क्लब हाउस छोडेको थिएँ प्लेटफर्म है। धन्यवाद सन्देशजी सेयर गर्नको लागि, 10-15 जनामा गरिदिनु भएको छ उहाँले। हजुर नमस्कार हजुर।
हेलो, नमस्कार दाइ।
नमस्कार हजुर।
दाइ, यो डी ब्याङ्कमा चाम आउँदैन एकपल्ट फेरि?
डेभलपमेन्ट ब्याङ्कमा एकचोटिको लागि प्रफिट बुक अहिलेसम्म सुरु पनि भएको छैन के, राम्ररी तपाईँले ध्यान दिनुभयो भने।
भएको छैन, म देखिरहेको छु।
अहिले प्रफिट पहिला एउटा एक चरणको प्रफिट बुक नभइकन तपाईँको फेरि बुल सुरु हुन गाह्रै हुन्छ मलाई जस्तो लाग्छ।
होइन, अब बेच्नलाई अलिकति बुल ल्याए जस्तो त गर्नु पऱ्यो नि आइतबारबाट सर।
मेरो यत्रो प्रफिट हुँदा पनि अब बुल ल्याएको जस्तो गर्नुपर्ने हो भने त
तपाईँकै तपाईँको 1850मा सिआरबिएल बाई देखिरहेको थिएँ अस्ति, 20-25 हजार त्यता।
मेरो 1850मा मेरो छैन होला बाबा, मेरो 1850मा त छैन यार।
त्यही भएर 41को बाई देखिरहेको थिएँ अस्ति टपमा, त्यही भएर त्यसपछि सेल त राख्नु भएको छैन तपाईँले, मलाई थाहा छ।
अब हजुरलाई सबै कुरा थाहा छ भने त के भन्नु पर्यो र मैले। राम्रो होइन।
आउँछ होला सर, आइतबारबाट अलिअलि यसो चाम आउनु पऱ्यो, 200-300 अङ्क, 200-400 अङ्क इन्डेक्स
त्यसमा त मेरो पनि शुभकामना छ।
आयो हुन्थ्यो। अनि त्यसो हुँदा त बेच्ने मौका पनि पाइन्छ त,
हो।
जाडो पनि आइरहेछ,
टोपी पनि चाहिएको छ मान्छेहरूलाई होइन?
यसो कान चिसो हुन्छ।
कस कसको कान तताइदिने हो अब?
कहाँ छ 1850 अरे, आज छैन होला, थियो।
1850मा कुनै 41 नम्बरको बाइङ थिएन बाबा।
हो र?
त्यस्तो नभनिदिनु नि, कम्तीमा फ्याक्ट्स त राइट दिनुहोस् है। हुन्छ, अरू साथीहरू?
हेलो सर, नमस्कार।
नमस्कार।
हजुर, हाम्रो यो फाइनेन्स इन्डेक्स अब केही दिन लगातार गिरावट नै हुने हो कि कसो हो सर यो?
बाप रे बाप, कहाँ गिरावट हुने? किन? अहिले त बढिरहेछ, हिजो बढ्यो, आज पनि बढिरहेको थियो, भोलि पनि बढ्छ, किन गिरावट हुनुपर्ने हजुर?
यो हाम्रो जुन यो एनएफएस छ अनि यो बेस्ट फाइनेन्स कम्पनीहरू।
बेस्ट फाइनेन्समा त म छुइनँ। एनएफएस त आज लास्टसम्म पनि राम्रै चलिरहेको थियो, लास्टमा कसले कसको मनमा के पाप आउँछ ठिकै छ, केही दिन यस्तै चल्ला, तर कहिले न कहिले त फर्केला न, त्यस्तो नफर्किने हो र?
त्यही त, एनएफएस फर्किन पर्ने हो भन्ने लाग्छ मलाई नि।
चिन्ता किन लिनुभएको छ, वेट गर्नुहोस् है।
दिपेन दाइ नमस्ते।
राजुजीले लेख्नु भएको छ, सर जोशीमा इन्ट्री गर्नु पर्यो। अनि जोशी इन्ट्री नगरिकन यति पुग्यो होला, कस्तो कुरा गर्नुहुन्छ राजुजी है। नमस्ते हजुर, कसले बोल्दै हुनुहुन्थ्यो, बोल्नुहोस्।
एसएफसिएलको दाइ के अरे आज छैन भनिदिनु भएको थियो दिउँसो, त्यही भएर आज धेरै गिरावट भयो दाइ। पछिको भविष्य कस्तो दाइ एसएफसिएलको दाइ?
सबै फाइनेन्सको भविष्य धेरै राम्रो छन्
त्यो दिउँसो दाइ म ट्रेडिङ गर्न छोडेँ भनेदेखि चाहिँ झन् घट्यो क्या दाइ, त्यही भएर।
है। अब यस्तो छ नि सर, मलाई त साथीहरूले जे सोध्नुहुन्छ मैले फ्याक्ट कुरा बोल्नु पर्यो, मलाई झुट बोल्न आउँदैन, तपाईँहरूलाई थाहा छ होइन। कि त बोल्दिनँ बरु होइन, तर बोलेपछि सही कुरा बोल्छु, त्यति हो। अब म कुनैमा छुइनँ भने छुइनँ भन्न सक्नुपर्छ कि साथीहरूले आश गरे हुन्छन्, यति माया गरेर मेरो कुरा सुनिरहेको हुन्छन् भने सही कुरा बोल्नुपर्छ। तर डिस्क्लेमर मैले दिएकै हुन्छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला है।
दाई जय सियाराम।
जय सियाराम। जय सियाराम।
दाई जस्तो कि दाई यो अहिले हाम्रो मार्केट जुन सिनारीमा छ नि एउटा साइडवेज जस्तो लाग्छ मलाई त दाई होइन। यो 10 रुपियाँ घट्ने बित्तिकै गिरावट भन्ने, 10 रुपियाँ बढ्ने बित्तिकै बढ्यो भन्ने त्यो त कुरा मिलेन अलि होइन। मैले यसलाई चाहिँ घटेको बढेको भन्दा पनि साइडवेजको रूपमा हेरिरहेको छु दाई होइन। अब यो साइडवेज होल मार्केट चल्दै गर्दा यो हाम्रो मेन स्क्रिप्टहरूमा कस्तो होला, कुन अवस्था देख्नु भएको छ हजुरले? यसो हजुर अब टिएमएसमा बसेर गर्दै गर्दा सबै थाहा हुन्छ नि त एउटा तरिकाले, त्यो हेर्दा चाहिँ कुन लेभलमा जस्तो लाग्छ दाइ? केही समय यो साइड मार्केट जस्तै नै हुन्छ या अझ स्ट्रङ हुने ठाउँ छ कि के छ दाइ?
होइन, यस्तो छ कि अब यो ठाउँमा स्ट्रङ भइरहेछ मार्केट होइन, फाइनेन्सहरू आफ्नो ठाउँमा एक्युमुलेसन भइरहेछ, सो त्यसमा चिन्ता मान्नु पर्दैन, म आफ्नो ठाउँमा आउँछ होइन। सबै स्क्रिप्टहरूको जुन जुन कुरा सोचेका छौँ बुलको अन्तिमसम्म सबै पुग्छ, सबै टार्गेटहरू पुग्छ, सबै हामीले एकदम राम्रो नाफा कमाउँछौँ।
एकदम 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 एकदम।
र सोच्नु नि, 300 हुँदा 5000को टार्गेट दिएको 2600 पुगेर आयो।
हो हो हो।
अब योभन्दा बढी के खोजेको छ यार साथीहरूले।
त्यही भएर मैले चाहिँ आज अलिकति त्यो एनएफएसको विषयमा मैले यसो हेरेको थिएँ दाइ होइन। हेर्दा हेर्दै गर्दा चाहिँ पहिला चाहिँ वित्तीय क्षेत्रमा नै ब्याङ्कहरूमा पनि नभएको सिस्टमहरू नयाँ आयामहरू दिएको, तर त्यो होइन त्यो कुराहरूले इम्प्लिमेन्ट गर्न पनि अलिकति उ गरेको जस्तो रहेछ दाइ होइन।
हजुर।
बाहिरको अभ्यास पनि होला, अलिकति एडभान्स तरिका पचेन नेपालमा जस्तो पनि लाग्यो, त्यो पनि रहेछ क्यारे दाइको। जोस गर्न सक्ने कम्पनी चाहिँ हो रहेछ, म ढुक्क भएँ। त्यही पनि अब साइडवेजमा के कसो होला भनेर हजुरसँग यसो बुझ्न मन लागेको थियो दाइ।
यो मैले डिस्क्लेमरबाट चुक्किने भन्ने कुन जुन एउटा साथीले बोल्दै हुनुहुन्छ नि, उहाँलाई मैले बाहिर निकालिदिएँ, मजाले बाहिर बसेर कतै त्यो युट्युबमा मेरो सुन्नु होला, यो मेरो लाइभमा आएर न।
साथीहरूले बुझ्दै बुझ्नु न दाइ, बिचरा कति सकेसम्म आफू पनि गरौँ अरूलाई पनि गरौँ, सबैको त्यो तरिकाले सोच्नु भएको छ। साथीहरूले बुझ्दैनन्, खै किन बुझ्दैनन्, 10 रुपियाँ बढ्यो भने के घट्यो भने गिरावट।
मूर्खहरूलाई पैसा दिने ज्ञान नदिने कि साथी, एकदम हामी त एकदम मस्त छौँ, जबरजस्त छौँ। मलाई त यहाँ सेयरको गफै गर्न मन लाग्दैन, म त सेयरको गफ यो मजबुरीले गर्छु, यो साथीहरूले कुरा सुन्दा बस्छन् भन्ने।
अनि फेरि यत्तिकै त्यो हो दाइ, हजुरले साह्रै गाह्रो छ, मैले बुझेँ दाइ साँच्चै हो। मैले अलिक डिपली यसो सिनारीलाई हेरेको।
कुन चाहिँ यहाँ सेयरको ज्ञान दिएर केही हुनेवाला छ र, गर्ने सबैले आफ्नो मनको हो होइन।
ओ
भनेपछि म त यो साथीहरू हुन्छन् अनि यो टिकटक खेल्न अलिक रमाइलो हुन्छ भनेर यो सेयरको बारेमा बोलिदिन्छु, नत्र मलाई सेयरको बारेमा बोल्न मनै छैन।
अझ के भने त, अझ के भन्छन् भने त यो सर्ट टर्मको लागि 72 आवरमा कमाइने कम्पनी भनिदिनुहोस् न भन्दैन। ए बाबा, त्यति सजिलो हुन्थ्यो भने सबैजना गर्थ्यो होला, ए कसरी सोच्नु भयो तपाईँले भनेर सोध्नु पर्ने त।
तर 72 आवर्स भयो त, जोशीले 72 घन्टामा 33% दिइसक्यो होइन?
यस दाइ, यस, बोथ है दाइ। कोइन्सिडेन्टली म केकेएससीतिर थिएँ दाइ।
केकेएफसीले दियो।
दाइसँग कुरै नगर्नु गर्दै गर्दा पनि अलिकति पहिला नै सोचेको थिएँ। अहिले सम्यक वस्तु पनि भइदियो, जोशी पनि भइदियो। एकदमै एक साइडबाट नहुँदा हरेक तरिकाले सोच्नु पर्दो रहेछ इन्भेस्टरले पनि होइन, सोच्न पर्यो, गर्न पर्यो, मार्केटले के खोजिरहेछ बुझ्न पर्यो होइन दाइ। अनि दाइलाई दाइ मान्ने हो भने दाइको कुरा नबुझ्नेले के दाइ मान्नु, फेरि दाइको कुरा बुझ्न पनि पर्यो। सताउनु भएन धेरै दाइलाई, साह्रै सयो, ओहो दाइलाई गाह्रो छ आज त भन्दा भन्दै एकदम हाँसो लाग्यो कि दाइ दिउँसो मस्केर बोलेको छ। म अझै मस्किन्छु। के हो दाइ, कति रिसलाई कति कन्ट्रोल गर्नुहुन्छ, ओ गाह्रो छ दाइलाई पनि भनेर सोचेँ।
मान्छेलाई अब तपाईँसँग हाँसेर बोल्दा कसैलाई छैन, त्यही केटी आएर हाँसेर बोलिदियो भने त बाप रे बाप मस्कियो रे। अब मस्कियो भने मेरो जीवन मस्किन त पाइहाल्छ नि होइन?
हो भनेर साह्रै घरिघरि एकदम हाँसो लाग्छ। म हेरिरहेको हुन्छु, एक्लै हाँसिरहेको हुन्छु, रिफ्रेस पनि हुन्छ समटाइम एकदमै।
दिपेन दाई नमस्कार, अभिषेक बोल्दैछु।
हस् दाइ, धेरै कुरा गरेँ दाइ म है दाइ, म झर्छु तल आउँछु भाइ।
अभिषेकजी नमस्कार।
सन्चै हुनुहुन्छ दाइ? आजकल त खुब रमाइलो हुँदैछ दाइ टिकटकमा।
सन्चो?
जे होस्, तपाईँले एउटा च्यानल छोडेर यता आउँदाखेरि तपाईँको के भन्छ नि एउटा मेन्टल हेल्थ राम्रो भएको होला अहिले जस्तो लाग्छ मलाई।
Definitely definitely.
अनि दाइ आजको यो जुन मार्केटको जुन यो थियो नि, के भन्न चाहनुहुन्छ अहिलेको हिसाबले के भएको होला आज?
राम्रो छ, किन्ने मौका दिइरहेछ बजारले, एकदम मोज गर्नुहोस् होइन?
ए ओके, 2780को जुन एउटा ऊ छ नि उसलाई अहिले ब्रेक गर्न सकेको छैन।
जति बेर बस्यो त्यति राम्रो नि, त्यति किन्न मौका पाउँछ
त्यो त हो दाइ, त्यसमा त नो डाउट।
होइन?
अहिले त तपाईँको जति एकुमुलेसन गर्यो त्यति राम्रो।
मार्केट बुलमा छ, थाहा छ, मार्केट बढ्छ नै सबैलाई थाहा छ भने किन टेन्सन लिनु पर्यो र?
टेन्सन त लिएको छैन दाइ, यसपालिको त बुलमा त राम्रै कमाएको, नो डाउट। तपाईँको पनि हेल्पले एकदमै राम्रो भएको छ।
धन्यवाद हजुर। अरू Thank you.
ल हस् दाइ, thank you है।
अरू साथीहरू?
ल ल, अरूलाई मौका दिउँ।
हेलो दाइ, जय सियाराम।
जय सियाराम हजुर।
दाइ, यो हाम्रो जस्तो हाइड्रोमा नि एक दुईवटा अनि यो उसमा लाइफमा नि भएको जस्तै हाम्रो होटल सेक्टरतिर छ कि नै दाइ?
छैन, म होटलमा छुइनँ। एउटा बरु होटल चाहिँ किनेको छु, 4 स्टार होटल। अब 2-3 महिनामा लिस्टिङमा जरुर पक्कै आउला होटल।
हजुर। ए, त्यो फोर स्टार हजुरको हो दाइ?
एउटा किनेको छु 4 स्टार होटल।
ल दाइ, कङ्ग्रेचुलेसन त्यसो भए।
हस्, धन्यवाद। यहाँ एकजनाले सोध्दैछन् आर्मी कता भयो?
हेम भाइ नमस्ते, के छ खबर?
ठिक छ हजुर, हजुरको नि?
ठिक छ सर। खोइ सरको दर्शन पाउनै गाह्रो परिसकेँ म त।
यो हेर्नुहोस् त, मलाई देख्नुलाई नै दर्शन भन्छ नि नेपालीमा होइन?
देख्छु हेर्छु भिडियो, अब यसो रमायो हाँस्यो, अब बोल्न पाउनु छैन, यसो कहिले काहीँ कल बसमा बोल्न पाइन्थ्यो, अहिले त।
किन यहाँ बोल्न पाइन्छ त, अहिले बोल्दै हुनुहुन्छ त।
आज बोल्दैछु यहाँ धेरै पछि, यो हजुरले रिक्वेस्ट अन गर्नुभयो रहेछ।
यसमा त अफै गर्न मिल्दैन नि, अनै रहन्छ नि सर।
हो, हजुरले उता जोइन गरेर बोलिरहेको हुनुहुन्थ्यो, त्यही भएर हो। खै अहिले त्यसो ट्रिक पनि नपाइने रहेछ, खै बर्बाद भयो त यो मार्केट, कहाँबाट कहाँ पुगिसक्यो, झन् झन् लस। हामी त के हो।
केही छैन, आउँछ नि समय आउँछ नि है।
खोइ दाइलाई भेट्नलाई धेरै रहर लाग्यो, एक वर्षदेखि मैले त सकिनँ हौ, के गर्ने होला।
ए बाबा, मलाई भेटेर के गर्नुहुन्छ अब? यो भेटाइ होइन हाम्रो, यो भेटेको होइन हामी।
भेटायो यसो मेसेन्जरतिर नि, यसो पहिले पहिले त रिप्लाई हुन्थ्यो दाइको, अहिले त रिप्लाई नै आउनु छोड्यो।
अब मेसेन्जर ढोका लगाउनु पर्यो कसैलाई, यो रिप्लाई गर्ने अवस्थै छैन मेरो।
दाइ यतै व्यस्त
त्यही पनि कहिलेकाहीँ कसै कसैलाई दिन्छु जवाफ, कोसिस गर्छु।
हो। कि अब नम्बर भएको भए दाइलाई नम्बरमा कल गर्नुहुन्थ्यो, अब त्यो सुविधा भयो भने ठिक।
नम्बरमा त कसैले कल गर्छ भने त म हो हुन्छ भन्छु अनि ब्लक गरिदिन्छु जनरली।
ए हो, त्यो हो भने त झन् गाह्रो भयो।
मेरो बानी त कसैले सेयरको लागि फोन गर्यो भने दाइ कुन स्क्रिप्ट किन्ने भनेर यसरी फोन गर्यो भने होइन ब्लक।
होइन, सेयरकै लागि भन्दा पनि अरू अरू कुरा पनि हुन्छ नि।
हजुर,
दाइले यति राम्रो टिप्स दिनुहुन्छ, अब धेरैले त्यत्तिकै अब बिना लगानीमा पाइरहेको हुन्छ।
टिप्स त यहाँ पाइहाल्छ नि, यहाँ सुन्ने व्यक्तिहरूले, राम्ररी सुन्ने व्यक्तिहरूले टिप्स पाइहाल्छन् होइन। किन फोन डाइरेक्ट गरेर दुःख गर्नु?
हजुर,
त्यसरी गर्यो भने त बुढीले घरबाट निकाल्देला, अलिकति बुझ्दैन साथीहरूले।
त्यही त। ए अब हामी फेरि जुन ताण्डव चाहिँ अब कहिलेबाट सुरु हुन्छ सर? अब यो उसको फाइनेन्सको
छिटै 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 हुन्छ है, चाँडै।
अब चाँडै हुन्छ त्यसो भए आशा गरौँ। हुन्छ, हस्।
1500 जना छौँ हामी, प्लिज एकपल्ट सेयर हानिदिउँ है साथीहरू, झ्याप झ्यापै 2000 पुर्याउँ न आज एकचोटि कोसिस गरेर हुन्छ भने। हजुर सन्जुजी,
हेलो दाई, जय श्रीराम।
हेलो, जय सियाराम।
के छ खबर?
ए एकदम राम्रो छ नि, हजुरको नि?
ठिक छ मेरो पनि। दाई, जोशी कस्तो छ? जोशीमा इन्टर गर्नु?
जोशी त 200देखि भनेको छौँ, अहिले इन्टर गर्नु भन्नुहुन्छ, त्यही पनि राम्रै छ मलाई लाग्छ
हजुर। हस् हस्।
है।
हस् दाई।
आज 7 लाख किता कारोबार भयो, राम्रै देखिरहेछ
हजुर।
है। अरू साथी कसको सासको आवाज आइरहेछ?
जोशीले एनएफएस बाई गर्दा हुन्छ नि सर?
हुन्छ हजुर। अरू साथीहरूलाई नलिनु होला है, एकचोटि यसै गफ हानौँ न, के फरक पर्छ र। हाय हाय मटक्क। जो साथीहरूले फलो गर्नु भएको छैन फलो गरिहाल्नु होला। अब आजलाई पुग्यो कि के गर्ने, बस्ने कि जाने? हुन चाहिँ 9:30 नै बजिरहेछ।